सर फेरि अर्को आपत आइलायो, विदेशबाट साथीलाई आइडी बनाउन लगाएको, जन्ममिति के राख्दियो के राख्दियो बिर्सेछु, अहिले भोलि पर्सि मोनिटाइजेसनको लागि गाह्रो पर्छ कि पर्दैन भनेर सोध्नु भएको छ। अनि के हो पारा, मोनिटाइज गर्नु छ, आफ्नो एउटा च्यानल बनाउनु छ, अनि डिटेल नै गलत, यस्तो नगर्नु न है। अनि यो हजुरको मात्रै क्वेसन होइन, अरूको पनि क्वेसन छ क्या। जस्तो फेसबुकबाट आइडी बनाएको थिएँ, अहिले लाइभ बस्न मिलेको छैन, बर्थ डेट चेन्ज गर्न नमिलेर भन्नुभएको छ। अरू पनि क्वेसनहरू आएको छ। यो भिडियो चाहिँ यसको बारेमा हो। अनि अर्को कुरा चाहिँ लोकेसन है, जस्तो बाहिर आइडी बनाउन लगाएँ अनि यहाँनिर लोकेसन चेन्ज भएन भनेर भन्नुभएको छ, यो किन भयो होला, म यसको एन्सर दिँदैछु, सो राम्रोसँग हेर्नु होला। अब सुरुमा चाहिँ लोकेसनको एन्सर दिन्छु है। सुरुमा एक्जाम्पल दिउँ न होइन, बुझ्नुहुन्छ नि। हजुरलाई पोखरा जानु छ अरे क्या, म कसैलाई थाहा दिन्न म पोखरा जानु लाग्यो भनेर भन्नुभयो। मोबाइलमा जिपिएस अन छ, सिम राख्नु भएको छ, लोकेसन सबै अन छ, हुन्छ त त्यसरी? थाहा हुन्छ नि त होइन। त्यस्तै कुरा हो क्या, हजुरको मोबाइलमा टिकटक एप्लिकेसन अलरेडी अन छ, लोकेसन अन गर्नुभएको छ, अनि साथीलाई बाहिर नयाँ आइडी बनाउन लाग्नुभयो, अनि यहाँ हजुरले त्यो आइडीलाई लगइन गर्नुभयो। टिकटकमा त लोकेसन पहिलेदेखि नै अन छ नि त, हो। त्यही भएर या त लोकेसन अफ राखेर टिकटक आइडी लगइन गर्नुहोस् जुन हजुरले नयाँ बनाउनु भएको छ। अझै सबैभन्दा राम्रो, हजुरलाई अब आफूले चलाइरहेको आइडी पनि हजुरलाई अब हटाउन मन छैन भने चाहिँ यदि हजुरलाई त्यसको आइडी र पासवर्ड याद छ भने टिकटकलाई डिलिट गरिदिनुहोस् है, अनि रिइन्स्टल गर्नुहोस्, अनि लोकेसन अफ गरेर हजुरको पुरानो आइडी पनि राख्नुहोस्, अनि नयाँ बनाउन लगाउनु भएको आइडी पनि लगइन गर्नुहोस्। त्यो गर्दाखेरि चाहिँ हुन्छ होला है। अब पालो आयो जन्ममितिको। अब यो एन्सरहरू चाहिँ तपाईँले खुलेर पाउनुहुन्न क्या टिकटकमा। एक्जाम्पल, मेरो पुरानो आइडीमा जन्ममिति चेन्ज गर्ने अप्सनै छैन, अब यो नयाँ आइडीमा चाहिँ अप्सन छ हो। यो कुरा चाहिँ किन हुन्छ होला भन्दाखेरि हजुरले कुन समयमा आफ्नो आइडी खोल्नु भएको छ या कुन देशमा आफ्नो आइडी चलाइरहनु भएको छ, यो कुराहरूले फरक पार्छ होला, मलाई चाहिँ यस्तो लाग्छ है। अनि भोलि पर्सि सायद नयाँ अपडेटमा यो अप्सन सबैलाई दिनुहुन्छ होला हो। अनि जसलाई अहिले यो अप्सन चाहिरहेको छ, हजुरले एउटा काम के गर्न सक्नुहुन्छ भन्दाखेरि सेटिङमा गएर हेर्नुहोस्, यदि हजुरको त्यो बर्थ डेट चेन्ज गर्ने अप्सन छैन भने चाहिँ रिपोर्टमा हजुरले भन्न सक्नुहुन्छ है। म यहाँ देखाइदिन्छु, हेर्नु होला स्क्रिनमा। ल हेर्नुहोस् है, म फेरि पनि मेरो प्रोफाइलमा आएको छु। 27,000 जनाले मेरो प्रोफाइल हेरेर गए यार, फलै गर्दैनन् भने कस्तो चित्त दुख्छ यार, आँसु पनि आउँदैन। ठिकै छ, माथि यो तिनवटा डटमा जानु होला, तिनवटा डटमा जानु होला, अनि तल सेटिङ आयो, सेटिङमा जानु, अनि त्यस पछाडि सबैभन्दा तलपट्टि जानुभयो भने रिपोर्ट अफ प्रब्लम भनेको छ है, यहाँ जानु होला। अनि तलपट्टि जानु, च्याट विथ अस लेखेको छ है, यहाँ जानु। अनि यहाँ अब टिकटकले सपोर्ट गर्छ के गर्नु पर्यो भनेर है। अनि यहाँ लेख्नुहोस् how to change my birth date है, अनि क्वेसन मार्क कहाँ गयो, क्वेसन मार्क, अब सेन्ड गर्नुहोस्। देख्नुभयो, यसरी आउँछ। अनि यहाँ एडिट डेट अफ बर्थ भनेर लेखेको छ नि, यहाँ थिच्नुहोस्। ल हेर्नुहोस्, यसरी चेन्ज गर्ने अप्सन आउँछ है। यसरी सरर घुमाएर अनि हजुरले कन्फर्म गर्दा हुन्छ है। र यदि कसैको यस्तो अप्सन आएन या यो गर्दाखेरि भएन भने हजुरको सायद अर्को अप्सनबाट हुन्छ होला। मेरो अर्को आइडीबाट म गरेर देखाउँछु, यहाँ हेर्नुहोस् है त। ल हेर्नुहोस् है, म मेरो अर्को आइडीमा आएको छु। अनि प्रोसेस चाहिँ अघिको जस्तै हो है। माथिको यो तिनवटा लाइनमा जानुहोस् अनि सेटिङ खोल्छ। सेटिङमा जानुभए पछाडि तलपट्टि रिपोर्ट अफ प्रब्लम भनेको छ है। अघिको सेम अघिको जस्तै प्रोसेस हो है। यहाँ जानुहोस्। ओहो लौ न नि, माइक जोड्नै बिर्सेछु त, एकछिन है। ल माइक जोडेँ मैले। अनि तलपट्टि जानुहोस्, च्याट विथ अस भनेर लेखेको छ नि त अघिको जस्तै है। अब यहाँ जानुहोस्, सेम अघिको जस्तै गरेर यहाँ हजुरले क्वेसन सोध्नुहुन्छ है। Please change my birth date भनेर लेख्नु यहाँनिर है, change my birth date, birth date question. अब सेन्ड गरिदिनुहोस्। अब यसमा किन फरक आयो भन्दाखेरि चाहिँ यसमा अप्सन छैन है, अघिको जसरी त्यो बर्थ डेट चेन्ज गर्ने अप्सन छैन, त्यही भएर। अब यो माथिपट्टि फर्म भनेको छ, यो प्लिज युज this form भनेको छ। अब यो फर्ममा थिच्नु होला है, अनि ब्राउजरबाट गएर फर्म भर्नुहोस् है। अब त बुझ्नुभयो नि है।
अनि फर्म भर्ने बेलामा चाहिँ हजुरको पासपोर्ट भयो या नेसनल आइडेन्टिटी कार्ड या ड्राइभिङ लाइसेन्स कुनैमा एउटा दिँदा हुन्छ, किनभने भेरिफिकेसनको लागि चाहिँ माग्छ है। अनि योभन्दा बाहेक भनेको त्यहाँ मुनि के लेखेको छ, यदि हजुरले कुनै पनि कम्युनिटी गाइडलाइन्स पालना गर्नुभएको छैन, नियम तोड्नु भएको छैन भने हजुरको बर्थडे चेन्ज नहुन सक्छ या हजुरलाई मेल नआउन सक्छ है। बुझ्नुभयो नि? फलो, सेयर, रिपोर्ट्स गर्न चाहिँ नबिर्सिनु है। अलिकति मिहिनेत लाग्छ नि त रिसर्च गर्नलाई, हल्का मिहिनेत लाग्छ है, सबैजनाले गर्नु होला। ओहो पानी पऱ्यो, लुगा भिज्यो, लुगा निकाल्नु पऱ्यो, बाई बाई म गएँ है।